आज मैले चाहिँ हजुरहरूको लागि स्वादिलो खादेको मुलाको अचारको रेसिपी लिएर आएकी छु। मुलाको अचार होस् चाहे जुनसुकै अचार होस्, नुन मरमसला ठिक्कको पुग्यो भने मात्रै अचार चाहिँ हाम्रो स्वादिलो बन्ने हुन्छ। आज म चाहिँ हजुरहरूलाई 2 केजी मुलाको अचार बनाएर देखाउने छु। साथै मरमसला कति लाग्छ त्यो पनि म चाहिँ हजुरहरूलाई मेजरमेन्ट गरेर नै देखाउने छु, ताकि हजुरहरूले घरमा अचार ट्राई गर्दा एकदमै पर्फेक्ट बनोस्, मिठो बनोस्। ल आउनुहोस्, रेसिपी म सुरु गर्दैछु। यहाँ मैले एउटा सुप्पामा चाहिँ ठ्याक्क 2 केजी जति मुला लिएकी छु। मुलालाई चाहिँ मैले पखालेर यसको जम्मै पानी चाहिँ सुकाएकी छु कपडाले पोछेर। अब मुलालाई नताचिकन बनाउँदा पनि एकदमै स्वादिलो हुन्छ अचार चाहिँ। यो मुलामा चाहिँ हल्का दाग छ अनि यसमा जडा पनि लागिएको छ, त्यही भएर मैले चाहिँ हल्का जहाँ जहाँ जडा लागेको छ त्यसलाई यसरी छिल्दैछु, साथै जहाँ चाहिँ दाग छ त्यहाँ छिल्दैछु। जुन साइडको मुलाको बोक्रा एकदमै सफा छ त्यसलाई चाहिँ म छिल्दै छैन। अब यसरी नै सबै मुलालाई चाहिँ हामीले छिलेर राख्दैछौँ। त्यसपछि हामी यसलाई सानसानो पिसेसमा काट्दैछौँ। सुरुमा गोलो आकारमा काट्ने, त्यसपछि यो गोलो आकारमा काटिएको मुलालाई चाहिँ हामीले लाम्चो आकारमा काट्नुपर्ने हुन्छ। मुला चाहिँ हजुरहरूले आफ्नो हिसाबले सानो ठुलो अथवा पातलो मोटो गर्न सक्नुहुन्छ। सकेसम्म सबै मुलाका चानाहरूलाई एकै नासको गरेर काट्यो भने सुक्न चाहिँ एकदमै सजिलो हुन्छ, कुनै नसुक्ने अथवा कुनै धेरै सुकेको चाहिँ हुँदैन। सबै मुलालाई चाहिँ हामीले यसरी नै काटेर रेडी गर्नुपर्छ। त्यसपछि हामीले यसलाई घाममा सुकाउने। ल हेर्नुहोस् त, मुलाका चानाहरू मैले कत्रो मोटो आकारमा अथवा पातलो आकारमा काटेकी छु, हजुरहरूलाई अलि नजिकबाट पनि देखाउँदैछु। यसरी नै सबै मुलालाई काटिसकेपछि हामीले यसरी कपडाको माथि फिजाएर सुकाउनु पर्छ। अब घाममा कति बेर सुकाउने त्यो पनि कुरा आउँछ। सकेसम्म मुलालाई चाहिँ हामीले एक दिनमा मात्रै सुकाउने, चाहे त्यो 4 घन्टाको घाम होस् चाहे 5 घन्टाको घाम होस्। मुला सुकेन अनि त्यही भएर 2 दिनको घाम लगाउँछु भनेर मुलालाई राति चाहिँ नराख्नुहोस्। राति मुला राख्यो भने मुलामा चाहिँ कालो कलरको ढुसी लाग्छ। त्यही भएर एक दिनको घाममा जति सुकाउन सक्नुहुन्छ हजुरहरूले दिनभरिको घाममा लगाउनुहोस् अनि साँझ मरमसला राखेर मुलालाई चाहिँ मिक्स गरेर अचार बनाउन थालिहाल्नुहोस्। मैले यहाँ चाहिँ मुलालाई घाममा सुकाएकी छु। त्यसै गरेर हरियो खुर्सानी पनि म यसमा एड गर्दैछु, त्यही भएर हरियो खुर्सानीलाई पनि घाममा सुकाएकी छु। अनि जुन भाँडामा चाहिँ अचार राख्ने हो त्यो भाँडालाई पनि एक दिनको घाममा अवश्य पनि लगाउनु होला। मैले यो बट्टालाई घाममा राखेकी छु, मैले यसमा नै अचार राख्नेछु पछि। अब चाहिँ म मसला बनाउनतिर लाग्दैछु। मसला बनाउनको लागि मैले यहाँ प्यान चढाएकी छु। अब अचारमा मरमसला पनि ठिक्कको लाग्नु पर्यो, त्यही भएर म यो चम्चा लिँदैछु। यही चम्चाले नै मेजरमेन्ट गरेर म सबै मरमसलाहरू चाहिँ राख्नेछु। यो चाहिँ 1 टेबल स्पुनको चम्चा हो। अब यही चम्चाबाट चाहिँ 2 चम्चा धनियाँ राख्दैछु म, अनि आधा चम्चा मैले यसमा ज्वानो एड गरेकी छु भने आधा चम्चा नै म यसमा मेथी पनि राख्दैछु अनि 1 चम्चा हामीले यसमा जिरा राखिदिने। त्यसै गरी 1 चम्चा नै म यसमा सौँफ राख्दैछु अनि अलिकति चाहिँ टिमुर पनि राख्दैछु। टिमुर छैन भने अथवा राख्न चाहनुहुन्न भने स्किप गर्दा पनि फरक चाहिँ पर्दैन। अब हामीले यसमा 4 चम्चा तोरी एड गर्दैछौँ। मैले कालो तोरी नै एड गरेकी छु। मुलाको अचारमा मेन मसला भनेको नै तोरी हो, त्यही भएर अलिक बेसी हामीले तोरी राख्दैछौँ। यो मसलाहरू चाहिँ ठ्याक्क 2 केजी मुलाको लागि चाहिने मसलाहरू हो। हजुरहरूले यही हिसाबले नै कति मुला लिनु भएको छ त्यही अनुसार मसला घटीबढी गर्न सक्नु चाहिँ हुन्छ। अब लास्टमा मैले खुर्सानी एड गरेँ। हजुरहरूले कतिको पिरो खान रुचाउनुहुन्छ त्यही अनुसार खुर्सानी राख्नुहोला। अब सबै मसलाहरूलाई मिडियम हिटमा हामीले मजाले नै भुट्नुपर्छ। मसलाहरूको कलर धेरै डार्क चाहिँ गर्नु हुँदैन, हल्का कलर चेन्ज हुँदासम्म मात्रै भुट्ने। ल हेर्नुहोस् त, मसलालाई मैले यतिको हुन्जेलसम्म भुटेकी छु। अब मसलालाई चाहिँ अर्को प्लेटमा खन्याएर म सेलाउनको लागि राख्दैछु। मसला सेलाइसकेपछि मात्रै हामीले यसलाई पिस्नुपर्छ। अब यही तातेकै प्यानमा हामीले तोरीको तेल राखेर पनि तताउन राखिदिउँ। मैले चाहिँ यो कपबाट ठ्याक्क 1.5 कप नै मैले यसमा तोरीको तेल एड गरेकी छु। यो कप चाहिँ आधा कप हो। यति तेल चाहिँ ठिक्कको हुन्छ अचारको लागि, 2 केजी मुलाको अचारको लागि। तेल मजाले तातिसकेको छ, मैले हिट पनि अफ गरिसकेँ। ल हेर्नुहोस् त, अब यो तेललाई पनि यही भाँडामा सेलाउन दिउँ। यता हाम्रो अचारको मसला पनि सेलाइसकेको छ। अब मसलालाई मिक्सीको जारमा एड गरेर हामीले यसलाई पिस्ने। अचारको मसला बनाउँदा चाहिँ मसला मसिनो गरेर पिस्नु हुँदैन, अलिक खस्रो नै पिस्नुपर्छ, अनि मात्रै अचारको स्वाद चाहिँ मिठो आउँछ।
ल हेर्नुहोस् त, मसला हाम्रो रेडी भइसक्यो। यो कतिको खस्रो छ म देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस् त, यतिको खस्रो गरेर अचारको मसला हामीले रेडी गर्नुपर्छ। यता मैले मुलालाई चाहिँ घाममा मजाले सुकाइसकेपछि यसरी परातमा एड गरेकी छु। लगभग यो मुलालाई चाहिँ मैले 4 घन्टा मात्रै सुकाउने समय पाएँ। अहिले त्यति चर्को घाम पनि छैन, जति सुके पनि अब साँझ चाहिँ अचारमा मसलाहरू एड चाहिँ म गर्दैछु। अब यसमा मैले 3 चम्चा चाहिँ नुन एड गर्दैछु। जुन चम्चाले मैले मसलाहरू मेजरमेन्ट गरेकी थिएँ त्यही मेजरमेन्ट चम्चाले नै मैले 3 चम्चा चाहिँ यसमा नुन एड गरेकी छु। अचारमा अलि बेसी नै नुन राख्नुपर्छ, त्यही भएर यही चम्चाकै आधा चम्चा हामीले चाहिँ यसमा बेसार पनि एड गऱ्यौँ। अनि अहिले भर्खर रेडी गरेर जुन मसला राखेका थियौँ त्यो मसलालाई पनि मैले यसमा एड गरेँ। त्यसपछि तातेको जुन तेल थियो त्यसलाई पनि एड गरेँ। तेल चाहिँ सेलाइसकेको हुनुपर्छ। अब मसला राखिसकेपछि मजाले नै मिक्स गर्नुपर्छ। चम्चाले मिक्स गर्न अलिक गाह्रो भएकोले मैले हातले मजाले नै मलेँ। मसलाहरूलाई मजाले मलिसकेपछि हाम्रो अचार ल हेर्नुहोस् त यस्तो देखिएको छ। यसरी अचार बनाउँदा अचारको स्वाद एकदमै मिठो आउँछ। ल हेर्नुहोस् त, अब यो बट्टामा हामीले खाँदेर एड गर्नुपर्ने हुन्छ। अचार रेडी भइसकेपछि बट्टामा म राख्दैछु। अनि अचार राख्दा पनि हामीले मजाले नै खाँदै अनि माथिबाट मुला राख्दै खाँदै नै गर्नुपर्छ। जति सकिन्छ त्यति जोरले नै हजुरहरूले प्रेस गरेर खाँद्नुहोला। जति राम्ररी खादियो मुला चाहिँ त्यति नै मिठो अचार बन्छ। अचार राखिसकेपछि बट्टामा माथि लागेको चाहिँ जुन एक्स्ट्रा मसला छ त्यसलाई चाहिँ हामीले पोछिदिने। अब यसलाई चाहिँ हामीले मजाले 4-5 दिन घाममा सुकाइसकेपछि हाम्रो अचार खानको लागि रेडी हुन्छ। अचार घाममा राख्दा पनि मैले चाहिँ हेर्नुहोस् त यसरी बिर्कोला खोलेर नै राख्ने गरेकी छु, अथवा हजुरहरूले सुतीको कपडा माथिबाट राखेर चाहिँ घाममा सुकाउन सक्नुहुन्छ। सेम यही तरिकाबाट 1 महिना पहिला मैले मुलाको अचार रेडी गरेकी थिएँ, एकदमै मिठो भएको थियो। त्यही भएर नै मैले हजुरहरूसँग यो मुलाको अचारको रेसिपी सेयर गरेकी हुँ। पक्कै पनि हजुरहरूलाई पनि मनपर्नेछ। यसरी नै मुलाको अचार बनाएर अवश्य पनि ट्राई गर्नुहोला। राम्रो लाग्यो भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला।